दाइ धेरै ह्यान्डसम भइसक्छ। त्यसले एउटा लाइन लाग्दिनु पर्यो अरे। मेरो भ्लग हेरेर मेरो रेस्टुरेन्टमा भिजिट गरिदिनु होला।
हतार गरे भन्न सकिँदैन, बिस्तारै गए पुगिन्छ भने जस्तै हो जिन्दगानी। ल त चटक्क सारी लगाएर टिको लगाएर
हामी चन्द्रगिरी जान लागेका हौँ।
चन्द्रगिरी, ए चन्द्रगिरी गएर केबलकार चढेर रमाइलो गर्ने होइन।
रमाइलो गर्ने।
अत्यन्तै यहाँको चाहिँ डेकोरेसन पनि राम्रो रहेछ। विभिन्न प्रकारको फुलहरू जस्तो बत्तीहरू बलेको छ, विभिन्न लाबरका फुलहरू सजावट रहेछ, अत्यन्तै राम्रो रहेछ। भगवान गौतम बुद्धको चाहिँ यहाँ नक्सा कति राम्रो छ है। गुड मर्निङ, नमस्ते सम्पूर्णमा मिठो सम्झना छ र आज पनि म तपाईँकै असफल मिलन पल फेरि पनि उपस्थित भइसकेको छु। आज चाहिँ घरमै बसेर कतै घुम्न जाउँ, नयाँ ठाउँतिर चाहिँ रमाइलो गर्न जाउँ अथवा केही दृश्य अवलोकन गर्न जाउँ, अर्थात् केही सपिङको कामहरू पनि भएको कारणले गर्दाखेरि आज म घरमै बसेँ। नत्र भए यति बेला म काममा हुन्थेँ, ड्युटीमा हुन्थेँ, आफ्नो काममा बिजी भइरहेको हुन्थेँ। तर काम मात्र कति गर्ने, काम गर्दा गर्दा थकाइ त लाग्छ नै, तैपनि थकाइ लागेको जस्तो नगरिकन आफ्नो कामलाई ध्यान भने दिनै पर्यो। र आज म विशेष गरेर रुममा बसेको छु। आज अब म रुमदेखि बाहिर निस्किनु आँटेँ र विशेष गरेर सधैँ भने भ्लग मैले 2 बजी 3 बजीदेखि स्टार्ट गर्थेँ भने आज चाहिँ मैले अलि छिट्टै भ्लग सुरु गर्न पाएँ। मेरो आजको नयाँ दिन नयाँ सुरुवात भने बिहानबाटै मैले एकदम जोस जाँगर उमङ्गका साथ गरिसकेको छु भने अब ठक्कै रुमदेखि म बाहिर निस्किन्छु। कोटेश्वरमा थोरै मेरो काम छ। कोटेश्वरबाट म बानेश्वर जान्छु, नयाँ बानेश्वर। नयाँ बानेश्वरमा गएर त्यहाँ केही होटल अनि केही सपिङ सेन्टरहरूमा मेरो जाने काम छ। त्यहाँ गएर के के हुन्छ त्यो कुराहरू त्यहीँ गएर म देखाउने छु। र विशेष गरेर मेरो भ्लग कस्तो लागिरहेको छ तपाईँलाई हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला र भिडियोलाई स्किप नगरी सुरुदेखि अन्तिमसम्म हेर्न पनि नभुल्नुहोला। मैले भन्ने कुरा यही नै हो, तपाईँको साथ सपोर्ट अवश्य पनि चाहिन्छ र भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। र आजको भिडियो कस्तो रह्यो भनेर तपाईँले हाइलाइट्स देखेर पनि थाहा पाइसक्नु भएको छ। अत्यन्तै रमाइलो खालको भिडियो रहेको छ, हेर्दै गर्नुहोला। ल ठ्याक्कसित म रुमदेखि अलिकति बाहिर निस्केर कोटेश्वरमा आइपुगेँ। अब यहाँनिर म अलिकति मेरो ब्याङ्किङ कारोबारहरू छन्, त्यहाँ गएर भिडियो मैले खिच्न मिल्दैन होला सायद। र दृश्यहरू आज तपाईँले देखाउँदै गर्नेछु। एकदम रमाइलो छ मौसम, घाम लागिरहेको छ र घाममा हिँड्न पनि अत्यन्तै गाह्रो भइरहेको छ। अब गर्मी चढ्यो, बर्खामा गर्मी चढेपछि एकदमै मान्छेलाई पसिना खलखली फुटाएर बाटोमा हिँड्नलाई समस्या हुन्छ र तपाईँको गर्मीमा अत्याधिक गर्मी हुन्छ, चिसोमा अत्याधिक चिसो हुन्छ। यस्तै हाम्रो राजधानी। र विशेष गरेर म अघि भनिसकेको थिएँ बानेश्वरतिर गइरहेको छु र कोटेश्वरमा थोरै केही मेरो कामहरू रहेकोले गर्दाखेरि अलिकति आइएमईतिर जान्छु अनि यहाँ रहेछ टक्कै, अनि गरेर चाहिँ मेरो कामहरू यहाँ गरिसके पछाडि म तपाईँलाई केही दृश्यहरू आजको मैले गर्ने मेरो कार्यहरू देखाउँदै जानेछु, हेर्दै गर्नुहोला। र ठ्याक्कसित म नयाँ बानेश्वर भन्ने ठाउँतिर पुगिसकेँ साथीहरू। र यो ठाउँ हेर्ने भने अत्यन्तै घाम लागिरहेको छ। तपाईँ अब चिसोको बेला आइसक्रिम खाने समय आयो, ट्याक्कसित आइसक्रिम हेर्नुहोस् कति मजाले बनाएर त्यो आइसक्रिमको नक्सा हो कि राखिएको रहेछ। र गर्मी बढे सँगसँगै मान्छेहरू आइसक्रिम, चिसो, विभिन्न प्रकारका हामी खानेकुराहरू, पिउने कुराहरू पिउँछौँ र स्वास्थ्यलाई पनि ख्याल गर्नुपर्ने हुन्छ। गर्मी भयो भन्दैमा हामी विभिन्न पसलमा पाइने कुराहरू हामीले खाइयो भनेदेखि अलिकति अस्वस्थ पनि हुन सक्छौँ। र एकदम शिरशिर हावा चलेको छ साथी हो। जिन्दगी यसै पनि रमाइलो उसै पनि रमाइलो बनाउनै पर्छ, किन भन्दाखेरि हामी दुखी भएर मात्र कति हिँड्ने कति जिउने। एकदम रमाइलो छ साथी हो। म बानेश्वरमा आइसकेँ, नेपालको झन्डाहरू फरफर फरफराइरहेका छन्। त्यसै पनि हामीले गर्व गर्नुपर्छ कि हामी नेपालमा जन्मिएको, हामी नेपालको वीर गोर्खाली भनेर हामी विदेशमा पनि नेपाली भन्न बित्तिकै एउटा छुट्टै खालको मान सम्मान र एक खालको हाम्रो पहिचान छ। त्यस्तै वा एकदम रमाइलो, कति रमाइलो साथी हो। ल हेर्नुहोस्, यस्तै यस्तै ठाउँहरू मेरो भिडियोमा कैद हुनेछन् र विभिन्न प्रकारका दृश्यहरू हामी हेर्नेछौँ। वा है, तपाईँ पनि हेरेर रमाइलो गर्न सक्नुहुन्छ, खुसी हुन सक्नुहुन्छ। एकदम रमाइलो यो नयाँ बानेश्वरबाट देखिने दृश्यहरू हुन्। र यहाँ नजिकै संसद भवन पनि छन्। विशेष गरेर हाम्रा नेपालमा विभिन्न प्रकारका चाहिँ आन्दोलनहरू, विभिन्न प्रकारका मागहरू भयो भने यो संसद भवन अगाडि लिएर चाहिँ यहाँ कार्यक्रमहरू हुने गरेको हामी देख्न सक्छौँ। आहा, एकदम रमाइलो साथी हो, एकदम रमाइलो। जिन्दगी हाँस्छौँ, गाउँ, रमाउँ, खेलाउँ, कति बाँचिन्छ हाँसेर बाँचौँ, खुसी भएर बाँचौँ। वाउ, एकदम रमाइलो। ल, तपाईँ कसरी व्यतीत गर्दै हुनुहुन्छ जिन्दगीलाई तपाईँकै हातमा छ। जिन्दगीलाई कसरी मोड्ने तपाईँकै हातमा छ। जिन्दगीलाई भनौँ न कसरी हिँडाउने ह्यान्डल तपाईँकै हातमा छ। ओके, अरूको हातमा अर्थात् अरूले तपाईँले दुखी बनाउँदैमा तपाईँ दुखी हुने होइन, खुसी हुनुहोस्, एकदम खुसी हुनुहोस्, ह्याप्पी हुनुहोस्। भिडियो हेर्दै गर्नुहोला। यो नयाँ बानेश्वरको दृश्य हो, अत्यन्तै राम्रो छ, एकदम सुन्दर छ। हामी यसरी घुमी घुमी हेर्न सक्छौँ। शिरशिर हावा चलिरहेको छ, एकदम रमाइलो छ। आज म पनि काम विशेष भन्दा पनि मेरो कामलाई थापी राखेर कहिले कहिले जिन्दगीमा काम मात्र कति गर्ने, हतार मात्र कति हुने, जिन्दगी के नै छ र। हतार होइन, बिस्तारै जाउँ, बिस्तारै गरौँ। हतार गरे भन्न सकिँदैन, बिस्तारै गए पुगिन्छ भने जस्तै हो जिन्दगानी। ल हेर्नुहोस्, यति रमाइलो। आहा, ल भिडियो हेर्दै गर्नु होला है। ल ठ्याक्क नयाँ बानेश्वरबाट म ट्याक्क मोडिएर पुरानो बानेश्वरतिर जाने जुन यो चाहिँ बाटो हो र गर्मी अत्याधिक बढेको रहेछ भन्ने कुरा हामी यसरी दृश्यहरू हामी हेरेर पनि चिन्न सक्छौँ। हाम्रा आमाहरू आन्टीहरू यसरी मजाले रातो साडीमा ढल्किनु भएको छ र उहाँहरू चाहिँ ढल्किनुभन्दा पनि शीतल ताप्नु भएको होला होइन? शीतल ताप्नु भएको, गर्मी बढ्यो, गर्मी बढ्यो होइन?
शीतल गर्मी बढ्यो, गर्मी बढ्यो, गर्मी बढ्यो।
अनि कता लाग्नु भएको त? चटक्क साडी लगाएर टिको लगाएर
हामी चन्द्रगिरी जान लागेका हौँ।
चन्द्रगिरी, ए चन्द्रगिरी गएर केबलकाल चढेर रमाइलो गर्ने होइन?
रमाइलो गर्ने रमाइलो।
ल ल, घर कता तपाईँहरूको?
हाम्रो पहाड हो बाबु, पहाड अछाम।
पहाड कता? आम्मा, अछामदेखि आउनुभएको? ल ल ल ल, चन्द्रगिरी जानुहोस् ल। हस् हस् हस्। ल गर्मी एकदमै गर्मी बढेको छ, एकदम गर्मी बढेको छ साथी हो। त्यही पनि मैले चाहिँ पातलो भेष लगाएर हिँड्न सक्ने भएर हिँडिरहेको छु र यति बेला बाक्लो कपडा बाक्लो ज्याकेट लगाएर हामी हिँड्यो भने हिँड्न सक्ने अवस्था छैन, हामी ढल्न पनि सक्छौँ। हेर्नुहोस् यो दृश्यहरू एकदम रमाइलो। यहाँनिर विभिन्न प्रकारका कस्मेटिकका सामानहरू पनि हामी देख्न सक्छौँ। कस्मेटिकका सामान लगाएर हामी सजी सजाउ भएर एकदम राम्रो भएर हामी हिँड्न सक्छौँ। त्यसले गर्दाखेरि हामीले जिन्दगीमा रुनु होइन, हाँस्नुपर्छ, दुखी हुनु होइन, खुसी हुनुपर्छ। खुसी हुनको लागि हरेक माध्यमहरू छन् होइन? ती माध्यमहरूमध्ये एउटा माध्यम हामी आफै हो, स्वयं हो। एकदम मिठो हावाले स्पर्श गरिरहेको छ, एकदम मिठो हावा आइरहेको छ। आहा, गर्मी पनि यस्तो बढेको छ, घाम पनि यस्तो चर्को लागेको छ कि हामीले भात पकायौँ भने भातै पाकिदिन्छ, अन्डा पकायो भने अन्डा नै फुटेर जाने खालको घाम लागिरहेको छ। त्यसो भन्दा यहाँ मासतिर एकदम ठुलो अन्डा जस्तो केही हाम्रो पृथ्वीको नक्सा होला हामी देख्न सक्छौँ। र यो नयाँ बानेश्वरदेखि अलिकति तलतिर छिरेपछि यतातिर अनामनगर जान्छौँ, यता पुरानो बानेश्वरतिर जान्छौँ र यहाँको दृश्य पनि तपाईँले के देखाउँ भनेर मैले कैद गरेको हो। हाम्रा देशको अगुवाईहरू, हाम्रा देशलाई हाँक्नका लागि प्रतिनिधित्व गर्ने हाम्रा सांसदहरू, प्रधानमन्त्रीहरू, सांसद भवन यहीँनिरै हो। अत्यन्तै सुन्दर ठाउँ छ। सुन्दर ठाउँको केही दृश्यहरू मैले कैद गरिरहेको छु र भिडियो अत्यन्तै रमाइलो गर्ने प्रयास र राम्रो भिडियो ल्याउने प्रयास भने गर्ने नै छु। भिडियोलाई हेर्दै गर्नुहोला। ल ठ्याक्क यति बेलामा तपाईँले अघि भनिसकेको थिएँ, जुन रुमबाट चाहिँ म बानेश्वरतिर जान्छु, त्यहाँ विशेष सपिङहरू हुनेछ, त्यस पछाडि केही होटलतिर पनि म पुग्नेछु भनेर भनेको थिएँ। एकदमै राजु घिसिङ पूर्वेली होटल भन्ने यहाँनिर रहेछ। उहाँ एकदमै सामाजिक सञ्जालमा यत्र तत्र एकपल्ट छाउनु भएको थियो र उहाँको भिडियोहरू हामी युट्युबतिर पनि हेर्न सक्छौँ। पूर्वेली होटल भनेर उहाँले लेख्नु भएको रहेछ। यहाँ विभिन्न प्रकारका खानेकुराहरू चाहिँ मिठो मिठो खानेकुराहरू पाउँदो रहेछ। म पनि यहाँ खोज्दै खोज्दै आज आइपुगेको छु अचानक। यहाँ परतिर बानेश्वरदेखि चाहिँ बाटो भुलिएर धेरै त्यहाँ म भौतारिएँ, त्यस पछाडि घुम्दै म आइपुगेँ र हाम्रो राजु साउजीको होटलमा आइपुगेको छ। उहाँ एकदम चाहिँ साउजी सानै उमेरमा चाहिँ उहाँ करोडपति भइसक्नु भएको छ। लाखपति त जो पनि हुन्छन् अहिले। हाम्रो स्टाफ बहिनीहरू पनि हेर्नु कति राम्री राम्री बहिनीहरू हुनुहुँदो रहेछ यहाँ। अनि ल
हेरेर धेरै माया गरिदिनु अरे, धेरै धेरै हाम्रो दाइ धेरै ह्यान्डसम भइसक्छ। एक दुईवटा लाइन लाग्दिनु पर्यो अरे। मेरो भ्लग हेरेर मेरो रेस्टुरेन्टमा भिजिट गरिदिनु होला। नयाँ बानेश्वर पञ्चकुमारी मार्ग।
ओके ओके
I love you.
Baneshwar Panchakumari मार्ग। एकदम उहाँसँग आज मलाई पनि भिडियोमा हेर्थेँ, युट्युबमा हेर्थेँ, उहाँ एकदमै ह्यान्डसम हुनुहुँदो रहेछ। उहाँ जतिको म ह्यान्डसम त छैन होइन, उहाँले मलाई पनि ह्यान्डसम भन्नुभयो, तर म उहाँ जतिको ह्यान्डसम छैन। एकदम उहाँको पछाडि चाहिँ लाइन लाग्ने पनि एकदम धेरै छन् जस्तो मलाई लाग्यो। मान्छे नै ह्यान्डसम रहेछ नि त, म त भिडियोमा हेर्दा अलिक फरक लागेको थियो, भेट्दा फरक लाग्यो। ल ठिक छ साथी, तपाईँहरू यहाँ चाहिँ सेकुवा खाने, विभिन्न प्रकारका सेकुवा मात्र होइन अरू अरू खानेकुरा खानुहुन्छ भने नयाँ बानेश्वरदेखि तल आएपछि यता पञ्चकुमारी मन्दिर ठ्याक्कै तपाईँ सोधेर आउनुभयो भने टेक्रेकै यो पूर्वेली होटलमा आउन सक्नुहुने रहेछ। र आज म पनि शनिबार मनाउनु पर्ने, शनिबार होइन आज के बार हो, बुधबार बिहिबार हुनसक्छ, आजै मैले मनाइदिएँ। र कुनै कुरा यस्तै यस्तै हो, दृश्यहरू मैले तपाईँले धेरै देखाएँ। अब यहाँदेखि माथि पनि बस्ने केही ठाउँहरू रहेछ होइन। र हाम्रो बहिनीहरू पनि केही भनिदिउँ ल।
हेलो।
तपाईँ स्टाफ, तपाईँ बहिनी स्टाफ, साह्रै लजालु बहिनीहरू रहेछ, केही छैन। ल साथी हो, होटल एकदम सुन्दर राम्रो छ, तपाईँहरू भिजिट गर्नु आउनु होला। यहाँदेखि म माथितिर गएँ होइन, हामी माथि गएर केही खानेकुराहरू त मैले अर्डर गरेकै छु। र चाहिँ हामीले यहाँ आइसकेपछि एकदम सुन्दर रमाइलो। र ठक्क हामी होटलमा आए पछाडि मैले अघि पनि तपाईँलाई भने हामीले के गर्छौँ, यहाँको के खान्छौँ र के चाहिँ दृश्यहरू हुन्छ भन्ने कुरा चाहिँ म देखाउँदिनँ, किन भन्दाखेरि धेरै मान्छेलाई त्यो कुराहरू मन नपर्न सक्छ होइन। ल साथीहरू, म यति बेला टक्कसित हाम्रो राजु घिसिङ होटल, पूर्वेली होटल भन्ने नाम चाहिँ रहेछ र अत्यन्तै सुन्दर ठाउँमा र होटल पनि अत्यन्तै सुन्दर रहेछ। यहाँ परतिर के भन्छ भगवान् गौतम बुद्धको चाहिँ पोस्टकार्ड भनौँ उहाँले राख्नुभएको रहेछ। अनि चाहिँ म विशेष गरेर आज नयाँ बानेश्वरको काममा आएको थिएँ, तर यता घुम्दै घुम्दै यहाँतिर पनि आइपुगेँ। र यहाँ आएर अब केही त खाएर जानै पर्यो, त्यसको लागि हामीले भुजाहरू चाहिँ खायौँ, नर्मल खानेकुरा र चाउमिनहरू होइन। अरू लगायत म चाहिँ फेरि सुँगुरको मासु रहेछ, त्यो चाहिँ मलाई पटक्कै मन नपर्ने, त्यो मैले खाइनँ है साथी हो। तपाईँहरू चाहिँ खानु आउनु होला यहाँ पोर्क होइन, एकदम मिठो तोङ्बा। पूर्वेली भन्नु बित्तिकै पूर्वमा पाउने भनेको पोर्क हो अनि तोङ्बा हो होइन। र यहाँ चाहिँ तोङ्बा, पोर्क लगायत विभिन्न प्रकारका ती आइटमहरू पाउँदो रहेछ। र अब यहाँ आएर हामीले खाजापिजा खाएर हामी टन्न भएर अब फर्किने बेला भइसक्यो। र यहाँ के को लागि चाहिँ म गएको थिएँ भन्ने कुरा चाहिँ यही नै हो। अब जे पनि हामीले विशेष नै ठान्नुपर्छ, सामान्य कुरालाई पनि हामीले सहज र सरल तरिकाले सोच्नु पर्दछ र त्यसलाई चाहिँ पोजिटिभ ढङ्गले लिनुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि आजको दिनहरू यसरी नै व्यतीत भइरहेको छ। कति काम गर्ने, कति दौडिने, कति चाहिँ हतार हुने, जिन्दगी जसोतसो चलि नै रहन्छ, सुख दुःख भइ नै रहन्छ, केही छैन। खुसी चाहिँ हुनै पर्यो, खुसी हुनै पर्छ हामी जसै भएर पनि होइन। खुसी हुनलाई हामीले कतै टाढो भौतारिएर गएर कुनै पनि ठाउँमा हामीले खुसी भेट्ने होइन। खुसी हामीसँगै छ, मनमै छ। जिन्दगीलाई रङ्गिन बनाउने, जिन्दगीलाई सुन्दर बनाउने तपाईँ हामीसँगै माध्यम हामी आफै हो। त्यस कारणले गर्दाखेरि एकैछिन खुसी हुने, भरे दुखी हुने त भइ नै हाल्छ। त्यसकारण जति दुःखहरू छन् त्यसलाई नै हामीलाई सुखको रूपमा चाहिँ परिणत गर्न सक्नुपर्छ भनेदेखि जिन्दगी अत्यन्तै सुन्दर हुन्छ। एक बारको जिन्दगी हो, हाँस्ने, रमाउने, खुसी हुने, यसरी नै बिताइदिने हो जिन्दगी है। र भिडियोहरू कस्तो कस्तो हुन्छ, के लाग्छ तपाईँलाई, मैले कस्तो भिडियो ल्याउनुपर्छ, हेर्दै गर्नुहोला मेरो भिडियोहरू। आज केस पनि काटेको छु, केस काटेर अत्यन्तै भनौँ न मान्छे चाहिँ राम्रो नभए पनि आफैले आफैले मलाई फेरि भनौँ न ह्यान्डसम जस्तो पनि लाग्छ, ह्यान्डसम पनि देखिएको छु कि जस्तो लाग्छ होइन। तर ह्यान्डसम त होइन म। टक्क केसेस आज काट्यो, केस काटेर हिँड्यो, यस्तो यस्तै छ, यसरी चल्दैछ। भिडियो चाहिँ हेर्दै गर्नुहोला, देखाउँदै गर्नेछु, मसँगै हिँड्दै गर्नुहोला। अब चाहिँ नि यहाँदेखि म बाहिर गइरहेको छु। खाजासाजा खाइयो, मिठो रहेछ अत्यन्तै। यहाँको चाहिँ डेकोरेसन पनि राम्रो रहेछ, विभिन्न प्रकारको फुलहरू जस्तो बत्तीहरू बलेको छ, विभिन्न लाबरका फुलहरू सजावट रहेछ, अत्यन्तै राम्रो रहेछ। भगवान् गौतम बुद्धको चाहिँ यहाँ नक्सा कति राम्रो छ है। अब म बाहिरतिर निस्केँ। साउजी मेरो कति भयो त? ल आउनुहोस्, समय हेरेर अब मिठो रहेछ, अब नेक्स्ट टाइम आउँछु। ओके, अब आज चाहिँ जुन भिडियोहरू, जुन भ्लगहरू आजको जति कैद गरेँ, जति खिच्यो, अन्तिम चरणमा आइपुगेको जस्तै भइसकेको छ मलाई। र रुममा गएर मैले भिडियो अन्त्य गर्नुभन्दा पनि यहाँको केही दृश्यहरू पनि हेरौँ, अनि यहीँदेखि भिडियोहरू पनि आजको भिडियोलाई म अन्त्य गर्छु होला। र आज तपाईँले कस्तो लाग्यो, आजको भिडियो तपाईँले कस्तो लाग्यो, कतिको रमाइलो गर्नुभयो, कतिको राम्रो दृश्यहरू हेर्न पाउनुभयो, त्यो मलाई भन्दा पनि तपाईँले नै थाहा होला। र भिडियोलाई तपाईँले हेरिसके पछाडि भिडियोलाई म यो पनि भन्न चाहन्छु, सब्सक्राइब गर्नुहोला, सेयर गर्नुहोला, लाइक कमेन्ट गर्नुहोला। सब्सक्राइब गर्नुभयो भने सबैभन्दा पहिला भिडियो तपाईँकोमा आइपुग्नेछ र सेयर गर्नुभयो भने तपाईँको साथीकोमा पुग्नेछ र मैले गर्ने कार्यहरू, मैले खिचेको सारा भिडियोहरू तपाईँले हेर्न पाउन सक्नुहुनेछ। त्यसकारणले सब्सक्राइब र सेयर चाहिँ गर्न नबिर्सिनुहोला। आजको भिडियो कस्तो लाग्यो? आज सकेसम्म मैले रमाइलो गराउन खोजेँ, रमाइलो गर्न खोजेँ, जुन मैले गएको ठाउँहरू नछुटाइकन मैले कैद गरेर तपाईँले देखाएको छु र यो ठाउँहरू पनि भिडियो अन्त्य गरिरहँदाखेरि अत्यन्तै सुन्दर देखिरहेको छु मैले। र हामीले आँखाको पवित्र भन्छ नि, जति सुन्दर ठाउँ हेर्छौँ उति नै मन आनन्दित हुन्छ र मन आनन्दित भयो भने हामी खुसी हुन सक्छौँ, खुसी भयो भने हामी स्वस्थ हुन सक्छौँ। त्यस कारणले गर्दाखेरि स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला। कहाँ हुनुहुन्छ धेरै धेरै सम्झना छ, मिठो माया छ। आजको भिडियोलाई म अन्त्य गर्न चाहन्छु। सबैले मिठो सम्झना छ, माया छ। Love you all, bye bye.